ठिक छ, यो भनेको आधी सर्कुलेसन। यहाँसम्म बुझ्नुभयो कि भएन?
नसा जोडिएका हुन्छ।
नसा जोडिएका हुन्छन्। अब म क्वेसन एराइज गर्छु यहाँदेखि। यहाँसम्म बुझ्नुभयो नि? छैन भने अहिले मलाई सोध्नु, कहाँ बुझेको छैन म त्यहाँ एक्सप्लेन, कहाँ बुझिएन त्यो त भन्नु पऱ्यो नि त पोइन्ट।
अब यताको पनि भन्नु न।
ल, एकचोटि रिकल सुन है फेरि। This superior vena cava and inferior vena cava, they carry all impure blood from upper part of the body, from lower part of the body and collects in right atrium. Who collects in right atrium? Superior vena cava and inferior vena cava. यिनीहरूले पुरै शरीरको इम्प्योर ब्लडलाई कहाँ ल्याएर जम्मा गर्छ? When right atrium contracts, then what opens? When right atrium contracts, then tricuspid valve opens. Tricuspid valve के हुन्छ? खुल्छ, द्वार खुल्छ। And then this all impure blood comes to the right ventricle. छ यहाँसम्म के नबुझेको? Now when right ventricle contracts, then pulmonary valve opens. यो राइट अट्रियम र राइट भेन्ट्रिकलको भल्भ ओपन हुँदैन, किन यो वान वे भल्भ हो, माथिबाट ब्लड तल आउने मात्रै हो। पल्मोनरी भल्भ खुल्छ र यो सबै इम्प्योर ब्लड कहाँ गयो? Pulmonary artery. Pulmonary artery हुँदै कहाँ जान्छ त? It will enter in lungs. For what purpose? For purification, to carry oxygen. लङ्समा किन गयो? अक्सिजन क्यारी गर्न। अब यसले अक्सिजन क्यारी गरिसक्यो होला, होइन? अक्सिजन क्यारी गरिसकेपछि यो फर्किन्छ अर्को पाइपबाट, अर्को नलीबाट फर्किन्छ, फर्केर आउँछ अर्को नलीबाट। Pulmonary veins, pulmonary veins. मैले रेड र ब्लूले इन्डिकेट गर्नु अर्थ red means impure, blue means pure, यसरी बुझ्नु। दुईटा कलर इन्डिकेट गर्नुको अर्थ त्यो। अक्सिजन क्यारी गरिसकेपछि अब यो अक्सिजनेटेड ब्लड भयो। कस्तो ब्लड भयो? अक्सिजन मिसिएको blood. It becomes oxygenated blood or pure blood. From lungs, pulmonary veins carry oxygenated blood, and those oxygenated blood comes in left atrium. Where? Left atrium. Where it comes? Left atrium. What kind of blood? Yeah, pure blood or oxygenated blood. Now it's time for contraction of left atrium. When left atrium contracts, then this valve open. Which valve? The cuspid valve. Bicuspid valve opens, and all this pure blood enter in left ventricle. यहाँसम्मको मेकानिजम बुझेको बुझेन? बुझेन होइन? म फेरि पनि यसपछि पछिको टपिकहरू यहाँ अहिले होइन, यही हो हुन चाहिँ, तर त्यो अर्कै टपिक हो, त्यो पनि म लास्टमा अलिकति एक्सप्लेन गर्छु, त्यो पनि म बुझाउँछु। ल, what we are reading about pure blood from lungs, oxygenated blood comes to pulmonary veins and collected in left atrium. When left atrium contracts, it comes to left ventricle. Which valve is here? Tricuspid valve opens and all those pure blood, oxygenated blood collected in left ventricles. Now, when left ventricle contracts, when left ventricle contracts, then these all pure blood what? Do you know? This blood will go in aorta. Where? Because the opening of aorta is in left ventricle. यहाँ ध्यान दिएर हेर्नु त यो चित्र। यहाँ हेर्नु, यहाँ हेर्नु। राइट भेन्ट्रिकल भित्र के खुल्ला छ बाटो? Pulmonary artery. त्यसै गरी लेफ्ट भेन्ट्रिकल भित्र हेर्नु, लेफ्ट भेन्ट्रिकल भित्र के खुलेको छ बाटो? अयोटा। अर्को छ लेफ्ट अट्रियम। तर हामीलाई थाहा छ आर्टरिजदेखि भेन्स, आर्टरिजदेखि अट्रियमदेखि भेन्ट्रिकलमा ब्लड जाँदा वान वे हुन्छ, टु वे हुँदैन। माथिबाट मुनि झर्ने मात्रै हो, मुनिबाट चाहिँ यता जान सक्दैन। भनेपछि अर्को बाटो कुन बाँकी रह्यो त? अयोटा। भेन्ट्रिकलबाट जहिले पनि ब्लड पल्मोनरी आर्टरी, कि त अयोटा। राइट छ भने पल्मोनरी आर्टरी, लेफ्ट छ भने अयोटा। अट्रियममा कहिले पनि ब्लड फर्केर जाँदैन, त्यो प्रकारको भल्भ हुन्छ। हो, यो भल्भको मैले नाम भनेको छैन सर। अब मैले अघि के भने, आफ्नै हाँगा बिहाँको गुणगान गाउँछन्। यसको नाम अयोटा छ भने यो भल्भको नाम aortic valve. Aortic valve. Which valve? Aortic valve. And from aorta, look here, from aorta it goes all over the body. अयोटाबाट तिनवटा पाइप निस्केको देख्नु भएको छ तपाईँहरूले, आर्टरिज भनिन्छ। यो आर्टरिजबाट हुँदै सबै शरीरभरि नै ब्लड जान्छ। के फरक भयो र अघि शरीरबाट सबैबाट ब्लड आयो, अहिले फेरि त्यही गइरहेको छ, फरक के छ? अब हुन्छ के, हाम्रो शरीरमा थुप्रै, यहाँ हाम्रो शरीरमा थुप्रै सानो सानो सेलहरू हुन्छ, कोशिका भनिन्छ होइन नेपालीमा, थुप्रै सेलहरू हुन्छ। हरेक सेलमा अक्सिजन चाहिएको हुन्छ हाम्रो शरीरलाई इनर्जी दिनको लागि। हरेक सेलमा माइटोकोन्ड्रिया भन्ने भाग हुन्छ। त्यो माइटोकोन्ड्रियामा अक्सिजनको मात्रा गएर पुग्यो भने त्यो माइटोकोन्ड्रियामा हामी जति खाना खान्छौँ नि, दाल भात सब्जी, त्यो सबै एउटा इनर्जीको फर्ममा, केमिकलको फर्ममा चेन्ज भएर हाम्रो प्रत्येक सेलको, प्रत्येक कोशिकाको माइटोकोन्ड्रिया भन्ने भागमा गएर जम्मा भएको हुन्छ। हाम्रो अरबौँ खरबौँवटा सेल छ, प्रत्येक सेलको भित्र माइटोकोन्ड्रिया भन्ने भाग हुन्छ। त्यहाँ गएर हामीले खाएको खानाहरू केमिकलको फर्ममा जम्मा भएको हुन्छ र त्यो खानामा जबसम्म अक्सिजन मिसिँदैन तबसम्म हाम्रो शरीरमा इनर्जी आउँदैन, तागत आउँदैन। हामीले खाना खाँदै गर्दा, सास फेर्दै गर्दाखेरि हामीलाई इनर्जी आउँछ क्या। तपाईँ 2 दिन खाना नखानु, जिउ सर्ल्याक सुलुक हुन्छ, तागतै आइरहँदैन। किन? सास त फेरिरहेको छौँ, तर त्यहाँ अक्सिजनले जुन कुरासँग रियाक्ट गरेर हामीलाई इनर्जी दिन्थ्यो, रियाक्सन हुने वस्तु नै छैन। खाना खान साथ, केही कुरा खान साथ हाम्रो जिउमा तागत कसरी आउँछ? किनभने नाकबाट यसरी ब्लडबाट अक्सिजन सप्लाई भइरहेको हुन्छ। अब त्यो खानेकुरो पनि त्यहाँ गएर जम्मा भयो भने दुवै बिच रियाक्सन हुन्छ, रियाक्सन भएर ठुलो मात्रामा इनर्जी प्रोडक्सन हुन्छ। त्यो इनर्जीले हामीलाई काम गर्न मद्दत गर्छ। सो यो आर्टरिजहरूबाट हाम्रो शरीरमा सबैतिर ब्लड जान्छ। त्यो ब्लडमा हुन्छ अक्सिजन, अनि कहाँ कहाँ अक्सिजन चाहिने छ त्यहाँ अक्सिजन ड्रप डाउन हुन्छ, त्यहाँ गएर बस्छ, रियाक्सन गर्छ। अब ब्लडबाट अक्सिजन निस्किसकेपछि कस्तो ब्लड भयो? ब्लडबाट अक्सिजन निस्किसकेपछि अब कस्तो ब्लड मानिन्छ त्यसलाई? इम्प्योर ब्लड हो। फेरि त्यो इम्प्योर ब्लड यही सुपेरियर भेनाकेभा र इन्फेरियर भेनाकेभाबाट फेरि आउँछ, फेरि यही प्रोसेस कन्टिन्यू गर्छ, फेरि लङ्समा जान्छ, फेरि अक्सिजन क्यारी गर्छ, फेरि गएर सेललाई जिम्मा लाउँछ, सेललाई जिम्मा लाउन साथ फेरि इम्प्योर भयो, फेरि यसरी नै कन्टिन्युस प्रोसेस चलिरहन्छ, कन्टिन्युस मेकानिजम।
सेलले चाहिँ अक्सिजन लिएपछि अनि इम्प्योर हुन्छ।
इम्प्योर हुन्छ।
सरले त्यो माइटोकोन्ड्रियाको कुरा गर्नुभयो नि, माइटोकोन्ड्रिया चाहिँ अर्कै छुट्टै एउटा अर्ग्यान्स हुन्छ, त्यो छुट्टै हुन्छ।
छुट्टै भाग हो यो।
सेलभित्र हो।
जस्तो यो ब्लड, अक्सिजनेटेड ब्लड त त्यसमा आउनु पऱ्यो नि त, त्यो केमिकल मिक्स भएर चाहिँ हामीलाई एनर्जी फ्लो हुनको लागि त। अनि यसको पाइपलाइन कहीँ जोडिएको हुन्छ कि कस्तो?
हुन्छ, म भन्दैछु। अब सुन्नु, यो एउटा घरको वाल हो नि, यहाँ हेर्नु, यो घरको वाल हो, सबैको घरमा यस्तो दिवाल होला नि होइन? ल ठ्याक्कै हाम्रो शरीर पनि यसरी नै दिवालले बनेको हो, सेलै सेल सेलै सेल जोडेर बनेको हो।
सेल प्लान्ट सेल भनेर
अब हरेक सेलमा एउटा यस्तो भाग छ जसलाई चाहिँ हामी माइटोकोन्ड्रिया भन्छौँ, ठिक छ? अब मैले त तपाईँहरूलाई यहाँबाट भने, यहाँबाट पाइपमा ब्लड लान्छ, सबैलाई अक्सिजन दिन्छ। कसरी दिन्छ त? यो त यत्रो मोटो पाइप जाँदैन त्यहाँ, यो पाइप पछि पातलो हुँदै जान्छ। हेर्नु, पातलो भएर यसले यसरी ब्रान्च बनाउँछ, जसलाई चाहिँ क्यापिलरिज भनिन्छ। के भनिन्छ? ठाउँ ठाउँमा यसले ब्रान्च बनाउँछ, क्यापिलरिज भन्छ। त्यो क्यापिलरिज कस्तो हुन्छ भने भेन्स र आर्टरिजलाई कनेक्ट गर्ने। अब भेन्स र आर्टरिज के हो, म पहिले त्यो क्लियर गरिदिन्छु। भेन्स भनेको त्यस्तो नली हो जसले चाहिँ इम्प्योर ब्लड क्यारी गर्छ। के गर्छ? जुनमा अक्सिजन बिनाको ब्लड। आर्टरिज त्यस्तो नली हो जसले प्योर ब्लड क्यारी गर्छ। आर्टरिज र भेन्सलाई जोड्ने काम कसले गर्छ?
क्यापिलरिजले। क्यापिलरिज एकातिर आर्टरी छ, अर्कोतिर भेन छ, बिचमा क्यापिलरी छ। म सजिलो तरिकाले बुझाइदिन्छु यहाँ। आर्टरीबाट मानौ प्योर ब्लड गयो, के भयो? अक्सिजन भएको ब्लड गयो। अब यो क्यापिलरिजमा सानो सानो दुलो हुन्छ, सानो सानो दुलो हुन्छ। जब यत्रो यत्रो मोटो पाइपबाट गएको ब्लड यो पातलो पातलो पाइपमा नलीमा छिर्नु पर्यो भने त्यो नली तन्किन्छ कि तन्किँदैन? यो तन्किने खालको नेचरको छ भने भनेको ठुलो पाइपबाट पानीको फोरा निस्किँदैछ। अब त्यो पानीको फोरालाई मैले ठुलो पाइपको मुखमा एउटा सानो पाइप जोडेँ भने त्यो पानीको फोर्सले त त्यो सानो पाइपको वाललाई ठुलो तन्काउँछ कि तन्काउँदैन? यदि त्यो सानो पाइपमा सानो सानो दुलो छ भने तन्केर त्यो दुलो ठुलो हुन्छ कि हुँदैन? हो, ठ्याक्कै त्यही नै हुन्छ। यहाँ क्यापिलरिजमा थुप्रै सानो सानो मसिनो मसिनो नलीहरू हुन्छ। जब यो ठुलो सङ्ख्याको ब्लड एकैचोटि क्यापिलरिजमा छिर्छ नि, क्यापिलरिजको सबै नलीहरू तन्किन्छ। तन्केपछि त्यसको दुलो पनि ठुलो हुन्छ। त्यहाँबाट अक्सिजन कन्टेन्ट भएको चाहिँ सेलहरूमा झर्छ। ब्लड जाँदैन, अक्सिजन जति चाहिँ सेलमा झर्छ। अनि ब्लड चाहिँ अब जुन जुन बाँकी रह्यो नि वेस्ट ब्लड भनेको इम्प्योर ब्लड, त्यो यता भेन्सतिर जान्छ। यो भेन्सबाट कहाँ आउँछ त फेरि? यहीँ आउँछ फेरि। यसरी अक्सिजन क्यारी गरेर यहाँ जान्छ। क्यापिलरिजको माध्यमबाट सबै सेलमा अक्सिजन छोडिदिन्छ। सेलबाट लिन्छ कसले? सेलमा छोड्दाखेरि सेलबाट लिन्छ यो माइटोकोन्ड्रियाले। यसलाई भनिन्छ power house of cell. Power house किन भनेको? यसले हाम्रो शरीरमा इनर्जी दिने भएकोले यसलाई पावर हाउस भनिन्छ। यो बुझ्नुभयो यो अक्सिजन कसरी? सरले बुझ्नुभयो अक्सिजन कसरी सेलमा गयो भनेर?
यसमा मैले एउटा कुरा चाहिँ के बुझ्न खोजेको थिएँ, जस्तो हाम्रो ब्लड प्रेसरसँग यसको काहीँ रिलेसन यो चाहिँ मैले
छ छ छ। त्यो पनि छ, त्यो पनि म एक्सप्लेन गर्छु। ब्लड प्रेसरसँग एकदम रिलेसन, एकदम रिलेसन छ। यहीँ यहीँ हो मेन रिलेसन। यो मेकानिजम बुझ्नुभयो नि? म अब क्वेसन एराइज गर्छु। नाम तपाईँहरूले यसो विचार गर्नु। मैले भेन्स र आर्टरिज पढाउँदै गर्दा यहाँ चाहिँ एउटा एक्सेप्सनल केस छ जुन मैले भन्न बिर्सेँ। भेन्सले कस्तो ब्लड क्यारी गर्छ? इम्प्योर। आर्टरिजले प्योर। भेन्सले
तर एउटा पल्मोनरी आर्टरीले चाहिँ इम्प्योर गर्छ।
हो, करेक्ट एन्सर। त्यो सुरुमै भनिदिएको तपाईँलाई कन्फ्युजन हुन्छ क्या। भेन्स जतिसुकै भेन्स छ नि शरीरमा, भेन्स भन्ने बित्तिकै इम्प्योर ब्लड क्यारी गर्ने बुझ्नु पर्यो, except pulmonary veins, except pulmonary veins. हेर्नु त, अहिले भर्खरै मैले लङ्सबाट कस्तो ब्लड आयो भनेको थिएँ? अक्सिजनेटेड ब्लड। कुन भेन्समा गएको छ? पल्मोनरी भेन्स बाहेकको सबै भेन्स, जति पनि भेन्स छ हाम्रो शरीरमा, सबैले इम्प्योर ब्लड क्यारी गर्ने हो। यसको ठ्याक्कै अपोजिट केस छ। आर्टरिजले जहिले पनि प्योर ब्लड क्यारी गर्छ। आर्टरिजले जहिले पनि, एक्सेप्ट पल्मोनरी आर्टरी। पल्मोनरी आर्टरीमा के हुन्छ? इम्प्योर ब्लड जान्छ। यो एक्सेप्सनल केस हो। नामले क्लियर छ, पल्मोनरी थप्ने बित्तिकै उल्टो हुन्छ क्या फङ्सन। आर्टरीले प्योर ब्लड क्यारी गर्थ्यो, तर पल्मोनरी आर्टरी आउनु बित्तिकै त्यसले इम्प्योर ब्लड क्यारी गर्छ। भेन्सले जहिले पनि इम्प्योर क्यारी गर्ने गरेको थियो, पल्मोनरी आउने बित्तिकै के हुन्छ? प्योर क्यारी गर्छ। अपोजिट फङ्सन हुन्छ। यो मेकानिजममा केही कन्फ्युजन छ भने भन्नु, म यहाँबाट क्वेसन एराइज गर्न गइरहेको छु अब। एकचोटि ल सुन्नु, एकचोटि म सर्फेसली यो मेकानिजम भन्दैछु, त्यसपछि म क्वेसन दिन्छु तपाईँहरू सबैलाई।
अब क्वेसन दिन्न।
पालै पालो होइन, एकचोटि फेरि कन्फ्युजन क्लियर गरिदिन्छु। सर सर, त्यो 1 मिनट लाग्छ। ल यहाँ हेर्नु, सुपेरियर भेनेकेवा, इन्फेरियर भेनेकेवा, ध्यान दिएर हेर्नु। सुपेरियर भेनेकेवा, इन्फेरियर भेनेकेवाले ब्लड कहाँ ल्यायो? Right atrium. And when right atrium contracts, which valve open? Tricuspid valve open, and all those impure blood collected in right ventricle. Now from right ventricle, when right ventricle contracts, then all this blood goes? No, where all this blood goes? Pulmonary artery. Pulmonary artery. And from pulmonary artery it goes to lungs. के गर्नलाई? फर प्युरिफिकेसन, अक्सिजन क्यारी गर्न, प्युरिफाई गर्न। अब लङ्समा पुगिसकेपछि त्यसले अक्सिजन दिन्छ। अक्सिजन क्यारी गरेर फेरि अर्को नलीबाट, पल्मोनरी भेन्सबाट, पल्मोनरी।
It comes to left atrium. Where it comes? Left atrium. And when left atrium contracts, which valve? Bicuspid valve. सुरुमा ट्राई, त्यसपछि bicuspid valve opens and all pure blood comes to left ventricle. Now when left ventricle contracts, then what happens?
Aortic.
Aortic valve opens and all this pure blood goes to where? Aorta, and through aorta it goes all over the body. It goes all over the body. बुझ्नुभयो नि?